कोहलपुरको त्रिभुवन माविमा सञ्चालन गरिएको पाइन्छ। त्यस पश्चात आफ्नै स्वामित्वको जग्गा, भौतिक पूर्वाधार, आर्थिक स्रोत र शैक्षिक वातावरण निर्माण गर्ने कठिन चुनौतीहरूलाई सामना गर्दै स्थानीय समाजसेवी शिक्षा प्रेमीहरूको सक्रियतामा आर्थिक सहयोग सङ्कलन गरी भवन निर्माण कार्य, आफ्नै भवन निर्माण कार्य गरेको देखिन्छ। तत्कालीन नगर विकास समितिका अध्यक्ष श्री नरबहादुर थापाज्यू लगायतका समाजसेवीहरूको योगदानमा र यहाँका समाजसेवी राजनीतिक व्यक्तित्वहरू तत्कालीन गाविस अध्यक्ष लगायतका शिक्षाप्रेमी व्यक्तित्वहरूको योगदानका स्वरूप जग्गा व्यवस्था गरिनुका साथै पुस्तकालय भवनको समेत र पुस्तकालयको समेत व्यवस्थापन गरिएको देखिन्छ। त्यसरी नै तत्कालीन गाविस अध्यक्ष श्री लोकबहादुर रावतज्यूको पहलमा कोहलपुरको मालपोतबाट उठ्ने राजस्वको 1% रकम क्याम्पसको नाममा उपलब्ध गराउने कार्यको सुरुवात सँगसँगै रजेना, बनकटुवा, गनापुर, चिसापानी, शमशेरगञ्ज, ढकेरी र नौबस्ता गरी 8वटा गाविसबाट क्याम्पसको नाममा 1% मालपोत राजस्व सङ्कलन गरी आज आर्थिक व्यवस्थापन सहित यसको शैक्षिक वातावरणलाई, शैक्षिक व्यवस्थापनलाई अगाडि बढाएको पाइन्छ। र त्यसरी आदरणीय व्यक्तित्वहरू, समाजसेवीहरूको योगदानका स्वरूप आज यो अवस्थामा आइपुगेको बागेश्वरी बहुमुखी क्याम्पसको इतिहास यति मात्रै भन्दै गर्दा केही अन्याय रहन्छ। सम्पूर्ण समाजसेवीहरूको नाम अहिले मैले उच्चारण गर्न नसकुला, सम्पूर्ण शिक्षाप्रेमी बुद्धिजीवीहरूको नाम यो कार्यक्रममा समावेश गर्न नसकिएला, तर सम्पूर्ण शिक्षाप्रेमी समाजसेवी कोहलपुरका व्यक्तित्वहरूको योगदानको रूपमा आज यो क्याम्पस यस अवस्थामा स्थापित भएको तथ्य हामी सामु छ। तर पनि अहिले हामी जुन ढङ्गले यो क्याम्पस स्थापित भएर अगाडि बढिरहेका छौँ, यस क्याम्पसको जग्गाको अवस्था हेर्ने हो भने हामीले पूर्जा प्राप्त गरेको नम्बरी जग्गा 3 कट्ठा 12 धुरको रहेको छ र भोगाधिकारबाट हामीले प्रयोग गरिरहेको 1 बिघा 18 धुर जग्गा हामी कहाँ छ। त्यसरी नै महायज्ञको अवस्थामा महायज्ञ सञ्चालन गर्दै गर्दा शिक्षा प्रेमी समाजसेवी हाम्रा महान प्रमुख चन्दा दादा भानुभक्त भट्टराईज्यूबाट बर्दियाको न्यौलापुरमा 10 कट्ठा र 5 कट्ठा गरी 15 कट्ठा जग्गा चाहिँ यो क्याम्पसको स्वामित्वमा रहेको कुरा अवगत गराउन चाहन्छु। यति सीमित जग्गाको परिधिभित्र रहेर यो बागेश्वरी बहुमुखी क्याम्पसले विभिन्न खालका 4वटा स्ट्रिममा, 4वटा फ्याकल्टीमा आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। विशेष गरेर मानविकीमा बिए र एमए का कार्यक्रमहरू सञ्चालन गरेको छ भने एजुकेसनतर्फ बिएड र एमएडको कार्यक्रम सञ्चालन गरेको छ। त्यसरी नै म्यानेजमेन्टतर्फ बिबिएस र बिबिए को साथसाथै एमबिएस पनि कार्यक्रम सञ्चालन गरेको छ। यहाँ मैले बिबिए को कार्यक्रम सञ्चालन गरेको कुरा जानकारी गराउँदै गर्दा यसको इतिहासलाई पनि केही रूपमा सम्झिन चाहन्छु। हामीले ठुलो सङ्घर्ष गर्नु पर्यो बिबिए कार्यक्रम सञ्चालनको लागि, कार्यक्रम स्वीकृतिको लागि। हाम्रा यस क्याम्पसका पूर्व क्याम्पस प्रमुखहरू सहित यस क्याम्पसका विशेष गरेर म नाम लिन उचित ठान्छु हाम्रो क्याम्पसका प्राध्यापक प्रज्वल न्यौपाने, जयकृष्ण न्यौपाने सरको योगदानलाई म स्मरण गर्न चाहन्छु। र विशेष गरेर यहाँका राजनीतिक व्यक्तित्वहरू पूर्व मन्त्री महेश्वर गहतोलाज्यू, पूर्व सञ्चालक समितिका अध्यक्ष नरेन्द्र न्यौपानेज्यू सहित हामी हाम्रो पहुँच शिक्षा मन्त्रीसम्म पुर्याउनु पर्यो। तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेलज्यूको निर्देशनबाट मात्रै हामीले बिबिए कार्यक्रम स्वीकृति प्राप्त गऱ्यौँ र अहिले हामी पाँचौँ सेमेस्टरको कार्यक्रम सञ्चालन गरिरहेका छौँ। तर हालसालै यस वर्ष मात्रै सुरु गरेको साइन्स एन्ड टेक्नोलोजीको बीएससी कार्यक्रम चाहिँ हाम्रा आदरणीय उपकुलपति रजिस्ट्रारज्यूहरूको, डिनज्यूहरूको सकारात्मक सोचका साथ हामीले त्यो खालको कसरत, ठुलो मेहनत गर्नु परेन र सहजताका साथ बीएससी कार्यक्रमलाई हामीले यस वर्षदेखि सञ्चालन गरेको कुरा जानकारी गराउन चाहन्छु। यति धेरै कार्यक्रमहरू सञ्चालन गरिरहँदा विगतमा हामीले ब्लक 1, ब्लक 2, ब्लक 3 गरेर 3वटा बिल्डिङ मात्रै सञ्चालन गरेकामा अहिले हामीसँग ब्लक 4 र ब्लक 5, ब्लक 5 को बिल्डिङको आज मात्रै हामीले आदरणीय उपकुलपतिज्यूबाट समुद्घाटन गरेका छौँ। यसरी 5वटा बिल्डिङका साथमा हामीले 4वटा स्ट्रिमका ब्याचलर र मास्टर सहितका कार्यक्रमहरू सञ्चालन गरेको कुरा जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा
के भयो?
शैक्षिक गुणस्तर अभिवृद्धिको लागि हामीले पुस्तकालयको पुनर्संरचना, पुनर्निर्माणका साथ पुस्तकालयलाई थप व्यवस्थित गरेर अगाडि बढाइरहेका छौँ। त्यसरी नै लुम्बिनी प्रदेश सरकारका पूर्व मन्त्री माननीय आरती पौडेलज्यूको सहयोगमा सुविधा सम्पन्न शौचालय निर्माण गरेका छौँ, जसमा हामीले सेनिटरी प्याड सहितको भेन्डिङ मेसिनको व्यवस्थापन सहित हामीले सम्पूर्ण छात्र छात्राहरूको लागि उचित हुने शौचालयको व्यवस्थापन क्याम्पस प्रशासनले अगाडि बढाएको छ। त्यसरी क्याम्पस प्राङ्गणमा राष्ट्रिय गौरव, राष्ट्रिय पहिचान, विश्वविद्यालयको पहिचान र विश्वविद्यालयको गौरवको साथसाथै क्याम्पसको पहिचान र क्याम्पसको गौरवको झल्किनको लागि क्याम्पसको, विश्वविद्यालयको र राष्ट्रको राष्ट्रिय झन्डालाई एउटा स्थापित गरेर हामीले चाहिँ सबैको पहिचान र गौरवलाई स्थापित गर्ने ढङ्गले अगाडि बढिरहेका छौँ। त्यसरी नै नेपाल सरकारका पूर्व मन्त्री श्री महेश्वर गौतम अठकज्यूको संसद क्षेत्र विकास कोष र निवर्तमान नगर प्रमुख लोकबहादुर राउतज्यूको पहलमा कोहलपुर नगरपालिकाको सहयोगमा क्याम्पसको ब्लक 3 मा सभाहल निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएका थियौँ।